हेलो एभ्रिवान, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यसको जादु हेर्नेछौँ। यो नर्मली रेड चुकन्दर पनि भन्छ, यसलाई सलगम पनि भन्छ। मार्केटमा हजुरले सजिलै यसलाई किन्न पाउनुहुन्छ र हरेक सिजनमा म चाहिँ भेट्छु मार्केटमा। हजुरले पनि चाहिँ बजारमा सजिलै यसलाई तरकारी पसलमा किन्न पाउनुहुन्छ। यसको एकदमै धेरै फाइदा छ। मेरो यो चक्कु छ, अलिकति भुत्ते छ है। यसको एकदमै धेरै फाइदा रहेको छ। हजुरले यसलाई चाहिँ मजाले सलादहरू खानुभएको खण्डमा यसबाट एकदम धेरै राम्रो चाहिँ हजुरलाई फाइदा हुन्छ र यो फेसको लागि वरदान हो भन्दा पनि हुन्छ। आज स्किन व्हाइटनिङ र तपाईँको चायापोतोको लागि यो वरदानै हुन्छ। सो आउनुहोस्, यहाँलाई म यसको लाइभ देखाउने छु। यसले स्किनमा कसरी चाहिँ चमक ल्याउँछ, यसले कसरी काम गर्छ, हजुरलाई म आज चाहिँ लाइभ यहाँहरू समक्ष चाहिँ देखाउँदैछु। सो सबैभन्दा पहिले सलगम जुन छ यसलाई मसिनो गरेर यसरी काट्नुहोस्। पहिला बोक्रा तासेर यसलाई काट्नुहोला। त्यसपछि यसमा हजुरले के के इन्ग्रिडियन्ट्स मिलाउन सक्नुहुन्छ म हजुरलाई जानकारी दिनेछु। सबैभन्दा पहिले हामी सलगमलाई चाहिँ यसरी मसिनो गरेर काट्दैछौँ। यसलाई पनि हजुरले यसरी नै मसिनो गरेर काट्नुहोस्। के साह्रो भुत्तेछ क्या यो चक्कु छ नि। यसलाई यसरी नै काटिदिनुहोस्। म चुलेसी चलाउँछु है। यो चाहिँ भुत्ते भएको रहेछ, हेरेको पनि थिइनँ यो, सरी। यसरी यसलाई हामी मसिनो गरेर काट्नेछौँ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले काटेर राखेको aloe vera gel, fresh aloe vera रहेको छ। यो फ्रेस एलोभेरा जेललाई हजुरले यहीँ चाहिँ मिक्स गरिदिनुहोस्। फ्रेस एलोभेरा रहेको छ यो। यो जुन छ यो सबै चाहिँ म यसमा लगाउँदैछु। हजुरले पनि यसलाई सबै चाहिँ लगाइदिनुहोस्। एउटा दानै लगाइदिएँ मैले, किनकि जेल अलिकति बेसी छ नि त। एलोभेरा जेल फेरि धेरै भयो भने पनि राम्रो हुँदैन। यसलाई हामी मिक्सरमा पिस्नेछौँ। त्योभन्दा अगाडि यसमा हामी मिक्स गरिदिँदैछौँ राइस, बोइल राइस। हजुरले पकाएको राइसलाई चाहिँ यसमा युज गर्नुपर्नेछ। बोइल राइस रहेको छ। आफ्टर that हामी यसमा मिक्स गरिदिनेछौँ सिङ्गो लेमन, होल लेमन। यसको बोक्रा तास्ने पनि होइन, रस मात्र पनि होइन, लेमनको चाहिँ पुरा टुक्रा हामीले लिएका छौँ यसमा। हजुरलाई मैले पस्किएको भिडियोहरू के कस्तो लाग्छ इन्फर्मेसन गराउनु होला। अब धेरै जस्तो हामी औषधिहरू पनि बनाएर बेच्छौँ र नर्मली हजुरलाई चाहिने औषधिहरू घरमै निर्माण गर्नुहोस् भनेर मैले आइडियाहरू पनि यहाँसँग सेयरिङ गरेको हुन्छु होइन। धेरैजनाको कुरा के हुन्छ भने चायापोतो चाहिँ चट्टै निको हुने अथवा त्यो कहिले पनि हुँदैन। प्रशस्त पानी पिउनु। संसारमा कुनै पनि औषधि पसलको, कुनै पनि डक्टरको त्यसरी पछि लागेर पैसा खर्च नगरे हुन्छ। वर्ल्डमै चायापोतो निको हुने औषधि हुँदैन है। त्यसले कसैले निको हुन्छ भनेर दिन्छ भने त्यसले मजाले तपाईँलाई साइड इफेक्ट गर्छ, निको पनि हुँदैन, लगाउन्जेल मात्र ठिक हुन्छ, फेरि बल्झिन्छ। प्रशस्त पानी खानुभयो, भिटामिन सी भिटामिन ई युक्त खानेकुराहरू खानुभयो, समयमा सुत्नुभयो, ज्यादा अनुहार हेर्नु भएन, ज्यादा तनाव टेन्सन लिनु भएन भने हजुरको चायापोतोहरू नर्मली धेरै हदसम्म आफै निको हुन्छ। धुलो धुवाबाट स्किनलाई बचाउनु पर्यो, स्किनलाई प्रोटेक्सन गर्नुभयो भने तपाईँको चायापोतो जति छ आफै चाहिँ निको हुन्छ। र नर्मल्ली हजुरले केयरिङ गर्नु पर्यो। र आयुर्वेदिक प्रोडक्ट्स भनेको के हुन्छ भने यसले साइड इफेक्ट गर्दैन। जति तपाईँले बाहिर खर्च गर्नुहुन्छ लाखौँ रुपियाँ सक्नुहोस् होइन, 1000-1500को दबाईले जुन काम गर्छ त्यो लाख रुपियाँको दबाईले हजुरलाई काम गर्दैन। सो आउनुहोस् हामी चाहिँ स्किन व्हाइटनिङ र चायापोतोको लागि बेस्ट भिडियो म यहाँलाई बनाउँदैछु। मैले सलगमको यहाँलाई राखेको छु, यहाँ लेमन सिङ्गे राखेको छु, पकाएको भात राखेको छु र एलोभेराको फ्रेस एलोभेरा राखेको छु। सो यी सबैलाई हामी एउटा मिक्सिङ जारमा हालेर चाहिँ पेस्ट बनाउँदैछौँ। आउनुहोस्, यसलाई पहिला मिक्सिङ जारमा हालेर म पेस्ट बनाउँछु, त्यसपछि हजुरलाई म एप्लाई गरेर देखाउनेछु। मेरो ह्यान्डमा एप्लाई गर्नेछु र फेसमा पनि एप्लाई गर्नेछु। फर्स्ट ह्यान्डको रिजल्ट म यहाँलाई देखाउनेछु। सो आउनुहोस्, यसलाई मिक्सरमा हालेर चाहिँ हामी यसलाई यसको पेस्ट बनाऊँ। हामी यसलाई जारमा लगाउँदैछौँ र हजुरले चाहिँ भात चाहिँ गिलो गिलो भएको हुनुपर्छ है, अथवा पानीसँगको फुर्र पाकेको भन्दा पनि भर्खर पकाएर गिलो गिलो, ताकि यो चाहिँ राम्रोसँग मिक्सरमा पिसियोस् होइन, त्यसको लागि यसलाई हामी मिक्सरमा राखेर पिस्दैछौँ। हामीले मिक्सरमा राखेर यसलाई पिसिसकेका छौँ र यो म यहाँ चाहिँ खनाउँदैछु। यसलाई तपाईँले स्टोर गरेर फ्रिजमा राखेर एभ्री डे 6-7 दिनसम्म लगाउनु भयो भने यहाँको स्किनमा धेरै व्हाइटनिङ आउनेछ। र भरिसके थोरै थोरै बनाउनु भयो भने हप्तामा एकपटक यसलाई प्रयोग गर्नुहोला। हप्तामा 2 पटकसम्म यसलाई चाहिँ हजुरले फेसमा अप्लाई गरे हुन्छ। र यो चाहिँ हाम्रो तयार भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो एकदमै बेस्ट फेस प्याक है, हजुरको स्किनको लागि वर्ल्डकै बेस्ट फेस प्याक चाहिँ यो रहेको छ। मिक्सरमा हामीले यो चाहिँ जुन पेस्ट छ यसलाई तयार बनाएका छौँ। चुकन्दरको पेस्ट स्किनको लागि यति धेरै राम्रो हुन्छ। अझ तपाईँको यो लगाइदिने मान्छे छन् भने फेसमा चट्ट लगाएर आरामले सुत्नुहोस् होइन, हाफ आवरभन्दा माथि 40 मिनट्स 50 मिनट्स यसलाई लगाउनुहोस्, मजाले अख्रक्क हुन्छ भने सोध्नुहोस्, सुतेर उठ्नुहोस् अनि धुनुहोस् होइन। कमसेकम पनि 40-50 मिनट्स सुकुन चाहिँ लगाउनु भयो भने यसले हजुरलाई यति राम्रो रिजल्ट दिन्छ नि, हजुर जस्ट गेस गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनको पोतोलाई, चायालाई रिमुभ गर्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, बारम्बार ग्यारेन्टी दिँदै आएको छु, वर्ल्डमै विश्वमै चायापोतो निको बनाउने औषधि छैन। त्यसैले स्किनमा चायापोतोको पछाडि दगुडेर नहिँड्नुहोस्। तपाईँ निको बनाउनुहुन्छ, मैले पनि होइन, तपाईँ आफूले आफूलाई निको बनाउनुहुन्छ। किचनका प्रोडक्टहरू, किचनका सामग्रीबाट यसलाई निको बनाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिला यसलाई के गर्नुहोस् भने स्किनमा हजुरले मजाले चाहिँ यसरी लगाइदिनुहोस्। नर्मली पनि 30 टु 40 मिनट्स यसलाई लगाइदिनुहोस्। लगाएपछि यसलाई यत्तिकै स्किनमा सुक्न छोडिदिनुहोस्। स्किनमा सुक्न छोडिदिइसकेपछि मजाले हजुरले चाहिँ यसलाई वास गर्न सक्नुहुन्छ। त्यसपछि यसले एकदमै राम्रो रिजल्ट दिन्छ। चायापोतोको पछाडि कुद्नुभन्दा प्रशस्त पानी पिउने, राम्रोसँग निदाउने, ऐना ज्यादा नहेर्ने, स्किनमा घरेलु प्रसाधन, घरेलु प्रोडक्टहरू युज गर्ने होइन, त्यो गर्नुभयो भने चायापोतो नर्मल्ली ठिक हुन्छ। नत्र लाखौँ खर्च गरेर पनि आखिर तपाईँले मेरो 1000 रुपियाँको औषधिहरू युज गरिराख्नु पर्ने हुन्छ। रिजन के भने यसको साइड इफेक्ट छैन, तर कुनै पनि लाखौँको स्किनको औषधिले पनि तपाईँलाई आजसम्म कुनै रिजल्ट चाहिँ दिएको छैन। यसले तपाईँलाई ग्यारेन्टी दिन्छु, एक पटकको प्रयोगमै स्किनलाई अत्यन्तै गोरो बनाउँछ, स्किन व्हाइटनिङ हुन्छ, साथसाथमा चाहिँ हजुरको चाया पोतो, अनुहारका विभिन्न प्रब्लमहरू, रिङ्कलहरू लगायतका विभिन्न समस्यालाई यसले निको बनाउँछ। सो यसलाई हजुरले आफ्नो साथी बनाउन सक्नुहुन्छ। म यसलाई 30 मिनट्स फेसमा राख्दैछु, आफ्टर that वास गर्नेछु अनि म तपाईँलाई देखाउनेछु। सो आफ्टर 30 मिनट्स यसलाई म फेसमा राखेर वास गर्दैछु। 30 मिनट्स फेसमा राखेर मैले यसलाई वास गरेको छु। रातो सोगमले स्किनलाई व्हाइट बनाएको छ। एनिवे, यो एकदमै पर्फेक्ट छ हजुरको स्किनको लागि। हजुरले यसलाई चाहिँ स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। हरेक दिन लगाउनुहोस् होइन, 7 डेज लगाउनुहोस्। हजुरको हेर्नुहोस् हात, 7 डेज लगाउनुहोस्, हजुरको स्किनको जुन प्रब्लमहरू छ यसलाई धेरै हदसम्म यसले सल्भ गर्छ। केही गर्नु पर्दैन, मार्केटमा गएर महँगो महँगो क्रिम, महँगो महँगो केमिकलयुक्त फेसियल आवश्यक छैन। हजुरले आफ्नो फेसलाई घरमै चाहिँ एकदमै राम्रो स्याहार सुसार गर्न सक्नुहुन्छ। घरमै जे पाउनुहुन्छ त्यो कुनै मार्केटको क्रिम, कुनै मार्केटको दबाईले हजुरलाई दिँदैन। त्यो चाहिँ म हजुरलाई ग्यारेन्टी दिन सक्छु। आजसम्म जति क्रिम लाउनु भयो, कति दबाई लाउनु भयो, केही छ त स्किनमा चाउरी परेर भएको आफ्नो चाहिँ चायापोतो झन् इन्क्रिज भएर बढ्नु सिवाय अरू केही छ त हजुरलाई रिजल्ट छैन। त्यो भएकोले यसलाई युज नगर्नुहोस्। हजुरलाई म यही चाहिँ सल्लाह दिन्छु, हजुरले चाहिँ घरमा भएका चिजहरू, प्रसाधनहरूलाई प्रयोग गर्नुहोस्। सुस्त चुस्त पनि रहनुहुन्छ, मस्त पनि रहनुहुन्छ, पैसा पनि खर्च भएन नि त होइन। मार्केटमा गएर किन्ने चाहिँ जोगियो होइन, पैसा पनि सेभिङ भयो। यहाँले चाहिँ यसरी घरेलु प्रसाधनबाट आफूलाई फिट राख्ने हो, राम्रोसँग निदाउने, प्रशस्त भिटामिन सी, भिटामिन ई युक्त खानेकुरा खाने, जतिखेर एभ्रिडे भातको माड अथवा खानाहरूको पेस्ट बनाएर लाउनुहोस् होइन, स्किनमा खानुहोस् पनि, अलिकति लाउनुहोस् पनि हो। प्रशस्त पानी पिउनुहोस्, राम्रोसँग निदाउनुहोस्, ऐना ज्यादा हेरेर यता भएन त्यता भएन नगर्नुहोस्, आयुर्वेदिक प्रोडक्ट्सहरू युज गर्नुहोस्। यहाँलाई यही सल्लाह म दिन चाहन्छु। किचनभित्र सारा चिज छ, विश्वमा सबै चिज जे बन्छ त्यही चामल, त्यही गहुँ, त्यही आलस, त्यही पिठो, त्यहीबाट त बन्छ। बजारमा पाउने फेसियलका प्रसाधन पनि माथिबाट उम्रेको त होइन, माटोबाट बनाएको त होइन, किचनकै सामग्रीबाट बनाएको। बस त्यो बनाउँदा किचनको सामग्रीमा केमिकल हालेर बनाइन्छ ताकि बजारमा लामो समय रहोस्, नबिग्रियोस् भनेर। हजुरले आफै लगाउने हो। सो किचनभित्रै छ सबै कुरा, यसलाई स्वीकार्नुहोस् र युज गर्नुहोस्। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँको सब्सक्राइब र मायाले नै हो हजुरहरू समक्ष मैले भिडियो लिएर आउनेछु। Thanks for watching. Love you all. Take care. Bye bye.